नेपाली कांग्रेसका विभिन्न तह र तबकामा भएका सम्पूर्ण आदरणीय नेतागण, मैले आज नेपाली कांग्रेसको 14औं महाधिवेशनको मैले बाँके जिल्ला नेपाली कांग्रेसको सभापतिको उम्मेदवारी घोषणा गर्न गइरहेका छु। मैले नेपाली कांग्रेसमा अनवरत रूपमा मैले करिब 38 वर्ष नि अरू पार्टीको अहिलेसम्म पार्टीमा काम गरेको छैन र नेपाली कांग्रेसले मलाई विश्वास गरेर पटक पटक मलाई विभिन्न पदमा मलाई आसीन पनि गराएको छ, निर्वाचित गराएको छ। जस्तै मैले अधिवेशनमा महासमितिमा म 9 महाधिवेशनदेखि लगातार महाधिवेशन महासमिति अहिलेसम्म भइराखेको अवस्था छ र हाम्रा नेपाली कांग्रेसका साथीहरू क्रियाशील साथीहरू पत्याइराखेको अवस्था छ। त्यसैले नेपाली कांग्रेस बाँके अहिले मैले के सोचेँ कि अहिले यहाँ धेरै जस्तो के भइराखेको छ कि विभिन्न पार्टीहरूमा अहिले विभिन्न गुट र उपगुट भइराखेको छ, नेताहरू धेरै विचलित भइराखेका छन्। त्यसकारण मैले मेरो चाहना के हो, मेरो धारणा के हो कि नेपाली कांग्रेस एक ढिक्का बनाएर हामी लगाउँ र नेपाली कांग्रेस जबसम्म एक ढिक्का हुन सक्दैन तबसम्म लोकतन्त्र पनि बलियो हुन सक्दैन र नेपाली कांग्रेसले जुन संविधान बनाएको छ आफ्नो नेतृत्वमा तबसम्म यो दिगो पनि हुन सक्दैन। त्यसैले मैले नेपाली कांग्रेस बाँकेको सभापतिको पदमा मैले उम्मेदवारी दिन घोषणा गर्न चाहन्छु र सँगसँगै मैले के भन्न चाहन्छु कि नेपाली कांग्रेस यो आजदेखि होइन, यो नेपाली कांग्रेस एउटा ऐतिहासिक पार्टी हो। म पनि आफूले नेपाली कांग्रेस पार्टीमा लागेको हुनाले मैले लाग्छ कि म गर्व गर्न चाहन्छु किन मैले एउटा राम्रो पार्टीमा लागेको छु, जुन पार्टीको एउटा राम्रो इतिहास छ, लोकतान्त्रिक नोर्म्स छ अनि समाजवादी सिद्धान्त छ। त्यस कारणले मैले नेपाली कांग्रेसमा लागेको हो र मलाई नेताहरूले विश्वास गरेर जुन मलाई यो सभापतिको पदमा मैले उम्मेदवारी दिन चाहन्छु, नेताहरूको विश्वास र भरोसामा र उहाँहरूको इच्छा बमोजिम मैले यो घोषणा गर्न चाहन्छु। र मैले नेपाली कांग्रेसले आगामी दिनमा अब हाम्रो यो अधिवेशन सक्ने लगत्तै स्थानीय निर्वाचन हुन गइराखेको छ। मैले यो सम्पूर्ण गाउँपालिकादेखि लिएर नगरपालिका र हाम्रो यो प्रान्तदेखि सङ्घसम्म जुन निर्वाचन हुन्छ, म यता निर्वाचित भए भने मैले सम्पूर्ण यो पालिकादेखि लिएर सम्पूर्ण निर्वाचनमा मेरो सक्रिय भूमिका हुनेछ र मलाई विश्वास छ कि मैले सभापति भएँ भने मैले सम्पूर्ण साथीलाई जिताउन सक्छु भनेर मलाई त्यति आँट छ। मैले हाम्रो क्षेत्रको कुरा गर्ने हो क्षेत्र नम्बर 3 को भने हाम्रो क्षेत्रमा धेरै सहमति भएका छन्। हाम्रो क्षेत्रमा कुनै किसिमको अहिलेसम्म विवाद भए छैन। हामी पालिका निर्विरोध निर्वाचित गरेका छौँ, एउटा पालिकामा मात्रै निर्वाचन भएको छ। हामी दुईटै प्रान्त निर्विरोध निर्वाचित गरेका छौँ र हाम्रो क्षेत्रमा सभापति समेत निर्विरोध निर्वाचित भएका छन् र केही पदाधिकारीहरू साथीहरू हिजो पनि आज मतदानको क्रममा र आज चाहिँ निर्वाचित भइसकेका छन्। त्यसैले मैले के भन्न चाहन्छु कि हामी जुन क्षेत्रमा छौँ यो क्षेत्रमा राम्रो गर्दै जाँदा अरू क्षेत्र पनि हामी यस्तै बनाउँदै भोलिको दिनमा लग्नेछु भने मैले त्यही आशा र विश्वासको साथमा मैले आफ्नो उम्मेदवारी नेपाली कांग्रेस सभापतिको पदमा मैले उम्मेदवारी दिइराखेको छु। यो संस्थापन पक्षबाट म शेरबहादुर देउवा, आदरणीय शेरबहादुर देउवाजीको टिमबाट मैले आफूलाई घोषणा गरेको छु र मैले अघि पनि भनिसकेँ कि मैले यो नेपाली कांग्रेसलाई गुट गुटभन्दा हामीले बाँके जिल्लामा कमसेकम एउटा नमुनाको रूपमा हामी प्रस्तुत गरौँ कि सकेसम्म सबै साथीहरूले अटाउने गरी हामी सबै नेपाली कांग्रेस नै हौँ। त्यस कारणले नेपाली कांग्रेस हामी एक ढिक्का भएर बनाउनको लागि पनि मेरो यो उम्मेदवारी हो। इतर त हामी कसरी भन्ने होइन, अब कोही साथीहरूको इच्छा छ भने अब ठिकै छ, उनले पनि लड्दा हुन्छ, तर मलाई लाग्छ अब हाम्रो टिमबाट कोही पनि उम्मेदवार हुँदैन, मेरो नै उम्मेदवारी रहन्छ। मेरो सल्लाह भएर अब करिब करिब धेरै जसो साथीहरूसँग सबैसँग सल्लाह भएर नै मैले गरेको छु। 1 नम्बर, 2 नम्बर, 3 नम्बरका सम्पूर्ण साथीहरूसँग सल्लाह लिएर नै मैले उम्मेदवारी घोषणा गरेको छु र मेरो टिमले पनि मलाई घोषणा गराएको छ। हाम्रो शेरबहादुर दाईकै टिमबाट मैले घोषणा गराएका छन् मलाई। अब नेपाली कांग्रेसमा लागेको मलाई करिब करिब 38 वर्ष भइसकेछ। म त 2042 सालमा इतर पक्ष भएर प्रधान पञ्चमा पनि चुनाव लडे हो। त्यसपछि मैले 49मा गाविस अध्यक्ष भएँ, 54मा पनि गाविस अध्यक्ष भएँ। अनि म 2000 यो हाम्रो नौौँ अधिवेशनमा मैले नौौँ अधिवेशनमा म जिल्ला कार्य समिति पनि नेपाली काङ्ग्रेसमा जितेरै आयो हो, महाधिवेशन पनि जितेरै आयो हो। 10औँ अधिवेशन महाअधिवेशन महासमिति भएछु। अनि 11औँ अधिवेशनमा महासमिति महाधिवेशन भएछु। 12औँमा पनि 13औँमा पनि मैले पटक पटक नेपाली काङ्ग्रेसमा महाधिवेशन महासमिति हुँदै र जिल्ला कार्य समिति अहिलेसम्म पनि छु। र मैले 2062 सालमा मैले यो हाम्रो 11औँ अधिवेशन हुँदाखेरि मैले त्यो बेला उपसभापति भयो र कार्यवाहक सभापति भएर मैले पुरै जनआन्दोलनको मैले नेतृत्व गरेछु। र त्यो बेला मैले जेल नेल पनि खाएँ, मेरो हात पनि फ्र्याक्चर भयो, प्लास्टर बाँधेर पनि मैले आन्दोलन गरेको अवस्था हो। मैले दुई पटक संविधान सभा सदस्य भएँ। अनि अहिले यो 74 सालमा पनि मैले निर्वाचन लडेको, सङ्घीय निर्वाचन लडेको र त्यो सङ्घीय निर्वाचनमा लड्दाखेरि मैले झिनो मतबाट मात्रै पराजित भयो। अब यो वाम गठबन्धन नभएको भए र अलिकति थोरै हाम्रो पार्टीको आन्तरिक समस्याले गर्दा मात्रै मैले निर्वाचित हुन सकेन, नत्र मैले निर्वाचित पक्कै पनि भई हुन्थ्यो।